दिदीले ल्याउन पठाउनु बारीबाट रहेको छ। पुरै चोर्दैछ नि घाँस अस्ति टोकेको चाहिँ बरु काटेर भ्याइदिउँ हामीले। हाम्रो घाँसको बारी हो चाहिँ मालदिनले बोक्नु च्यातेर गाई आधा बाटोमै दुःख दियो। यस फेरि पनि हेलो एन्ड नमस्ते साथीहरू, सबैजनालाई स्वागत छ हाम्रो नेक्स्ट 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 भ्लगमा। आयो सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै आराम नै छौँ। अनि आजको भ्लग चाहिँ बारीबाट रहेको छ। अनि मैले चाहिँ हामी चाहिँ घाँस काट्न आएको थियौँ, नचरुकाले त भ्याइयो। अनि त्यसपछि टक्क लगाएर भैँसीलाई चाहिँ घाँस पनि त दिनु पऱ्यो नि त। अनि भैँसी बाख्रालाई घाँस काट्नको लागि आइरहेको हो हामी दुई बहिनी चाहिँ। अब चाहिँ घर चाहिँ एकछिन यहाँ घाँस काट्छौँ, कसले चोर्दो रहेछ घाँस। यो कुकुरलाई चाहिँ खै के भयो, यस्तो गरेर के भयो तँलाई? यसलाई चाहिँ खै के भयो गाइस। सो अब चाहिँ हामी छिटो घाँस काट्न पर्ने हुन्छ। सो घाँस सास काटेर भेटौँला अब चाहिँ। गाइसमा चाहिँ हामीले अस्ति देखाएको थियो नि फुल त्यो टिप्नै नसक्ने घटना चाहिँ क्या। त्यतिखेर यहाँ चाहिँ कस्तो राम्रो रहेछ। यो चाहिँ म टिप्छु एक दुईवटा है त, कस्तो हुन्छ। सुरुमै काँडा बिजुली काँडा हुन्छ कि कस्तो। झुप्पै टिप्ने भने चाहिँ झुप्पै टिप्दाखेरि कस्तो काँडा हुन्छ। दुईवटा फुल टिपेको छु। यो फुल ए एउटा खस्यो कि गाइज, मैले टिपेको थिएँ, त्यो पनि यहीँ लगाउँछु। म हजुरलाई झुप्पै देखाउँछु त्यो टिपेर। कस्तो राम्रो छ त्यो फुलको। अय्या काँडा बिजायो, भाँच्नै नमिल्ने हुन्छ। मम्मी कोपिदियो। कस्तो काँडा छ कि गुलाबको फुलको जस्तै काँडा हुन्छ। यो गुलाबको फुलै त हो त नि उसको। एउटा भाँच्यो भन्दाखेरि एउटा भाँच्यो। मलाई फेरि फुल वेस्ट गर्न मन लाग्दैन। टिपेपछि हेर्न सक्नुहुन्छ मैले कस्तो राम्रो फुल टिपेको छु। मैले अस्ति देखाएको थिएन हजुरलाई। यो फुल मलाई बहुत मनपर्छ। चाहिँ पातैसँग यो चाहिँ एउटा मात्रै दुई एक कति एक दुई तिनवटा चार पाँच छ सात सातवटा जति फुल फुलेको रहेछ। अरू त्यहाँ फुलेको रहेछ। कस्तो राम्रो यस्तो रहेछ। कस्तो छ क्या। मलाई यो फुल भनेपछि एकदम मनपर्छ नि फेरि, त्यही भएर मैले फेरि टिपिहाल्छु। ए अनि म र बहिनी एउटै हो है। मान्छेलाई पनि फुल भने चाहिँ टाउकोमा देखेपछि कोचाइहाल्छ। ऊ पर पुगिसकेको थियो, देखाउँछु है म। त्यति पर पुगिसकेँ तर देखिँदैन खासै होइन। त्यसले पनि फुल टाउकोमा कोचारेकै छ कि, त्यसले पनि फुल टाउकोमा कोचारेकै छ होइन। त्यहाँ गएपछि हजुरहरूलाई देखाइहाल्छु फुल टाउकोमा कोचारेको। म चाहिँ दौड्नु पर्ने हुन्छ। कस्तो हावा छ सिरिरी त्यो भने हजुर त अब त झन् त अब त यो कसको महिना, चैतको महिना भयो, चैतको महिना वैशाखको महिना झन् यतिखेर त खेती बाली सब स्याहार्न रिक्कै हुन्छ होइन। अनि वैशाखको 15-20 देखि उतातिर बल्ल अनि अरू गर्छन् क्या। जुन बाख्राहरू त चराउनु पहिले लिएर आउँछन्, खाली हुन्छ कि फाँट त्यतिखेर चाहिँ। गहुँहरू पनि त्यतिखेर काटिसकेको हुन्छ। हामीले अब काट्छौँ नि त घाँस। यो घाँस चाहिँ अब एकचोटिभन्दा बढी काट्न मिल्दैन गाई। अनि त्यही भएर कस्तो राम्रो छ, यति राम्रो देखिन्छ नि अझ हरियो नि। के गर्नु हरियो भयो। हामी कहाँ थियौँ? मामा घर थियौँ त्यसैले। अनि गाइज के गर्नु, मैले चाहिँ फुल टिपिसकेको छु। यस्तै छ। ए घर बसे पनि काम गर्न छुट्दैन, बाहिर गए पनि काम गर्न छुट्दैन। हाम्रो चाहिँ जहाँ गए पनि काम गर्नै पर्छ कि हाम्रो जिन्दगी यस्तै छ। के गर्नु, जता गयो कामको काम काम मात्रै, जे गरे पनि काम मात्रै हुन्छ, काम मात्रै हुन्छ होइन गाइज। त्यसैले हाम्रो चाहिँ यहाँको मसुरो सकिसकेको छ। हिजो उक्काएर अनि हिजो मसुरो सकिसकेको छ। अब यही मात्रै छ मसुरो। अनि ओइ पहिला उ यहाँको काट्ने अरे, यहाँको भयो भने त्यहाँ यहाँको डोकोमा हालौँ ल, यहाँको बच्यो भने बरु काटौँ ल होइन। त्यहाँ पहिला यहाँको काट्ने अरे मम्मीले भन्नुभएको। चोर देखाने हेर्न घाँस पुरै। सो गाइस हेर्नुहोस् है, फुल मैले भन्थेँ नि त, फुल टिपेर टाउकोमा कोचारे फुल खै फालिदिन्छ त्यहाँ, नत्र त फाल्थेँ नि है। लाएर कोचार त्यहाँ पनि मनपर्ने फुल होइन, फुल लट्ठी लिएर यहाँ फालेछ। यी हेर्न सक्नुहुन्छ यो म्यामलाई। अनि यहाँ चाहिँ यत्रो पुरै चोर्दैछ नि घाँस। अस्ति हिजो आएर मैले हेर्दाखेरि मम्मी मम्मी घाँस हजुरले काट्नु भएको भने नै काटेको होइन चोरे अङ्कलले भनेर भन्नुभयो। त्यही भएर नि आज फेरि त्यहीँको काट भन्नुभयो, ठिकै छ त भन्नु। फुल काट्दैछ क्या अनि त्यही भएर है। सो गाइस अब चाहिँ हामी यहाँ घाँस सास काट्नुपर्ने हुन्छ। यहाँ चाहिँ चोर्दैछ नि, यति छ घाँस। अनि यहाँ पुग्यो भने चाहिँ त्यो मामाको घाँस काट्नुपर्ने हुन्छ। सो घाँस काटेर भेटौँ ल। गाइज मैले चाहिँ घाँस सास काटेर भ्याइयो, त्यहाँ पर्छ मेरो एक डोको चाहिँ मैले काटेर भ्याइयौँ हामीले चाहिँ। अब चाहिँ यहाँ चाहिँ घाँस छ, यो चाहिँ अब यसमा गरेर घरमा भारी बनाउने, यो थैलो पनि भर्नुपर्ने हुन्छ राति। सो अनि होइन सो गाइज अनि त्यसपछि अनि मैले चाहिँ अब गर्नुपर्ने हुन्छ, टक्क लगाएर अब चाहिँ भारी सारी हाल्नुपर्ने हुन्छ, त्यसपछि चाहिँ घर जान्छ होला। कस्तो टाउको छ, गर्मी छ गाइज। आजभोलि त दिउँसोमा कस्तो नराम्रो गर्मी छ, भन्नै नसक्ने गर्मी छ गाइज, यस्तो गर्मी पनि हुने रहेछ। सो अब चाहिँ म मालती भारी हाल्छु र अलिकति मालतीलाई चाहिँ भारी नपुग्ला जस्तो लागिसक्यो मलाई। सो काट्नुपर्ने हुन्छ घाँस। सो घाँस सास काट्छौँ, घर घर भेटौँ। गाइज घाँसको भारी पनि भइसक्यो हाम्रो। यहाँ छ हाम्रो घाँसको बारी, चाहिँ मालतीले बोक्नुहुन्छ। अनि त्यहाँ चाहिँ मालतीले ढाडमा बसाउनलाई घाँस काट्ला पछाडि थियो नि। यहाँ छ यो घाँसको भारी। अनि म यतातिर छु गाइज। अनि भाजिन्द्र चाहिँ गइसक्यो, भाजिन्द्र चाहिँ थैली लगेर गइसक्यो, कहाँ पुग्यो थाहा छैन। बढेर छुट्यो भयो किन हो, अप्ठ्यारो अप्ठ्यारो मानिरहेको थियो। कस्तो बनायो भारी, ऊ त्यहाँ पर पुगेछ। अनि आज चाहिँ मेरो र मेरो भाइको चाहिँ झगडा परेको गाइज। अनि ठुलो मानको झगडा पऱ्यो बिहान बिहान भान्सामा। हाम्रो चाहिँ बोलचाल छैन, त्यतिखेर चाहिँ म बोलिनँ अनि मालती चाहिँ बोल्नुभयो। अनि टक्क पारेर अब चाहिँ म जानुपर्ने हुन्छ, हामी चाहिँ जानुपर्ने हुन्छ अब घर। अनि कति बजिसक्यो, 2, 2:30 भयो कि 3 बज्न लागिसक्यो होला। अनि घर गएर चाहिँ मालिकले भैँसी पनि त दुहुनु पऱ्यो नि त हो। खाना खै के पकाउने आज, तरकारी के पकाउने त्यही टेन्सन हुन्छ गाइज। सो अब चाहिँ हामी घर जान्छौँ। दिदी चाहिँ त्यो बाँध्न लाग्नु भयो अनि भारी पुग्नुहुन्छ। अनि हेर्नु सक्नुहुन्छ मान्छेहरू घाँस काट्नु कति धेरै छन् भारीमा। अनि म चाहिँ यतातिर छु गाइज। अब चाहिँ हामी घर जानुपर्ने हुन्छ भारी बोकेर। यसो घर गएर भेटौँला अब चाहिँ। गाइज हामीहरू चाहिँ भारी भारी घर पनि आइसक्यो, यो भारी खोल्दैछ। यहाँ चाहिँ मालदिदीको भारी, यहाँ चाहिँ मालदिदी हुनुभएको छ। पसिना हेर्नु सक्नुहुन्छ। अनि तिमी चाहिँ बसिसक्यो, तिमी चाहिँ भइसकेपछि दिने हुन्छ। मैले यहाँबाट चाहिँ केही निकाल्दैछु कि गाइज, घाँस तानेर फुकाल्नु न, कस्तो हो कि नै,
त्यो भारी पुग्यो राजेन्द्र उता लगेँ मैले। घाँस पनि अलिकति उता लैजानु परेन।
कस्तो हो के गाइज, यस्तो भयो निस्क्यो। म चाहिँ यतातिर छु गाइज। मैले एउटा उतिपट्टि राखेको छु सबै पुरानो घाँस, यति त पुरानो घाँस त्यति हो।
यता अलि मिसाउँछ मिसाइ नि यति मात्रै रहेछ।
अनि यहाँ चाहिँ केही छ के घाँस
अहिले घाँस नहालिदिनु कति बजी हेर त।
त्यहाँ त गएन कतै। सो यो चाहिँ मलाई दिदीले ल्याउन पठाउनु भएको थियो।
हजुर मलाई त उ भएन ए घाँस।
आएको।
खाना त आसी त तानो कि त हिँड्नु खैले।
रोकी उति बढेको थियो पनि नजर जानु।
सो गाइज, अब चाहिँ म यो दिदीलाई दिन्छु, भारी पनि फुकाउनु पर्ने हुन्छ। अब चाहिँ माल दिदीको भारी म चाहिँ यतातिर छु। अनि मेरो चप्पलको हालत हुन्छ पुरै च्यातेर गाइज, आधा बाटोमै दुःख दियो यो चप्पलले चाहिँ, यस्तो पनि हुने रहेछ। सो गाइज, अब म चाहिँ सबै जान्छु, यो चप्पलले धोका मात्रै दियो गाइज, यस्तो चप्पल लगाएर गएछु। अब चाहिँ अस्ति रुपियाँ चाहिँ चप्पल चाहिँ अब चाहिँ भैँसीलाई घाँस हाल्नुहुन्छ मालदिदीले।
कति भयो समय भन्नु पहिला, अनि बल्ल हाल्ने हो कि नहाल्ने?
यहाँ चाहिँ मालदिदी हुनुहुन्छ। 2 बजे, 3 बजेर 39 मिनट भयो।
फेरि नहाल।
हाल्दै कराएन हाल्यो बित्तिकै पनि गर्दैन।
अनि फेरि भैँसी दिनु।
अब चाहिँ 4 बजे भैँसी दिनुपर्ने हुन्छ। हामी 4 ढिलो आयौँ।
यो तान त म हालिदिइहाल्छु।
बजे हाल्नु थियो। यसरी तान्नु। सो गाइज, एकछिन भेटौँला अब।